साथीहरू, हाम्रो त्यो सानो बहिनी पल्लवीलाई चाहिँ पिसाब लागेको लागे लागेको लागे गर्ने भएर हस्पिटल लगेको थियो। पिसाबमा केही इन्फेक्सन होला, नभए भित्र पेटमै केही समस्या होला भनेको त त्यस्तो समस्या मोबाइल हेरेर हुँदो रहेछ। मोबाइल हेरेर बच्चाहरूलाई कति धेरै रोग लाग्दो रहेछ भनेर आजै थाहा भयो। आज डक्टरले भनेपछि बल्ल थाहा भयो। त्यही भएर बच्चाहरूलाई, सानो सानो बच्चाहरूलाई सकेसम्म धेरै मोबाइल हेर्न नदिनु। हाम्रो त त्यो सानो बहिनीलाई मोबाइल हेर्न पुरै बन्दै गराइदिनु भनेको छ। उसलाई कस्तो गाह्रो भइरहेको छ, ऊ स्कुल पनि जान सक्दैन। स्कुलमा गयो भने एक पिरियडमा उसलाई 10-15 चोटि पिसाब लागिहाल्छ। त्यहीँ हस्पिटलमा जाँदाखेरि पनि उसलाई 10 चोटि त लाग्यो पिसाब, त्यस्तो हुन्छ। त्यही भएर सानो सानो बच्चालाई मोबाइल हेर्ने बानी गराउनु हुँदो रहेछ। बिचरा उसले नि हेर्ने त कति नै थियो र, बिहान उठ्यो, स्कुल गयो, बेलुका 4 बजे 4:30 बजे आयो, होमवर्क गऱ्यो, अनि त्यसपछि सुत्ने बेला ल 7-8 बजीतिर बल्ल यसो हेरेर अनि ऊ 9 बजी सुत्ने मान्छे। त्यति कम हेर्दाखेरि त त्यस्तो हुँदो रहेछ। झन् लगातार 3-4 घन्टा हेर्ने बच्चाहरूको हालत झन् के होला, बिस्तारै असर गर्दो रहेछ। त्यही भएर त्यस्तो बच्चाहरूलाई धेरै मोबाइल हेर्न नदिउँ, ठुलो मान्छेले पनि कम गरौँ, हेरौँ सबैजना अब बुझ्नुपर्छ। म त आजै थाहा भयो मोबाइल हेरेर नि त्यस्तो हुँदो रहेछ। म त डक्टरले बच्चाहरू डराउँछ भनेर जिस्केको होला भने त साँच्ची नै हो अरे ल, मोबाइल हेरेर नि त्यस्तो हुन्छ अरे।
Hello guys,
Hello guys, welcome to our new vlog. आज हामी हस्पिटल जाने। अनि किन जाने, तिमीलाई के भएको?
मलाई सुवाको गरेर खुट्टा दुख्या अनि हात दुख्या,
सुवाको गरेर खुट्टा दुखाएको छ?
खुट्टा र हात टाउको दुख्या।
सुहाउँदा त्यस्तो हुन्छ? ल गाइस, आज हाम्रो प्लान हस्पिटल जाने छ है। तपाईँहरू पनि हामीसँगै जाने हो। म भिडियो बनाउँछु बाटोमा है। हामी हस्पिटल जाँदै। सानी, हामी कहाँ हिँडेको?
होइन, बच्चा हस्पिटल लानु हस्पिटल।
हस्पिटल।
के भयो? खै त्यो जेठीले के गरे गर्छ किन किन
लप्सी पहेँलै फलाइरहेछ यहाँनिर। तिमीलाई भेटाउ न, तिमीलाई भेटाउ त ल। ए ए खोइ दिदीको हात समातेर देखाउ त ल।
त्यो गाईलाई कति दुख्छ होला है त्यो गर्दाखेरि।
ल ल ल, छिटो छिटो। अब त मलाई भेटाउन सकेन तिमीले।
कस्तो छ्या छ्या भयो न यो।
स्या स्या जाऊ त्यति कुद्दैमा।
हिँड्ने बानी छैन अनि।
अमला है अमला, ऊ यहाँनिर भेटाउँछ हो र? कसरी तर ल भेटाउँदैन त।
बेला यही हो, खाने बेला यही हो।
अँ त अलि होइन, यो अलि ठुलो हुन्छ,
लामो जस्तो एउटा एउटा
सानो छ। यहाँनिर छ एउटा। हस्पिटल जाँदा औषधि भेट्टाएन। यसलाई अलि तल सार्यो भने टिपो टिपो ए टिपो
बिगारी पराएको अहिले हुँदैन।
है। खाने बेला भएर नि अलिक तितो तितो अमला
तर यो बेलाको बेला भए जस्तो।
छैन, चिचिले।
हस्पिटल पुग्न अझै आधी घन्टा बाँकी छ। यतातिरको बाटो राम्रो रहेछ बरु। कति धेरै लामो बाटो, कहिले पुग्ने हो हस्पिटल। चन्द्रगिरीको फेदैमा रहेछ, केबल कार स्टेसनको ठ्याक्कै तल। केबल कार स्टेसन यहाँ छ। चढाइ होइन चन्द्रगिरी केबल कार, अस्ति नै आगो लागेदेखि बन्द छ। यहाँ प्याराग्लाइडिङ गर्ने ठाउँ पनि रहेछ यता माथितिर। हामी चाहिँ यता जाने। चन्द्रगिरी नगरपालिका प्राथमिक अस्पताल। ल, सायद अब चाहिँ हस्पिटल आइपुग्यो। कति धेरै गर्मी। तिम्रो खुट्टा दुखेर हस्पिटल आएको, अब इन्जेक्सन लगाइदिन्छन् है।
अनि मलाई गरेर हस्पिटल आएको।
तिम्रो चाहिँ इन्जेक्सन कहाँ लाउने हो? कुन चाहिँ खुट्टा देखायो? के कहाँ?
आता।
अमला, अमला।
अमला भन न। आमा।
अमला।
रोकेर न। यी मेरो।
बिहान यहाँ आऊ, एक दिन पानी परेको बेलामा मलाई आमाले त्यस्तो लागेको थियो। त्यो एक दिन हामी गएको थियौँ नि उता, यहाँ मैले मम्मी सोधेको अस्ति नि, मम्मी त्यत्रो रुख छ त
ए कति धेरै। ए टिप टिप टिप। ए ल समात त ल तिमी।
कस्तो त्यहाँको भन्दा त यहाँको कति राम्रो छ, कति राम्रो छ है।
खोइ त तिम्रो समात्ने ठाउँ त रहेनछ। अनि यहाँ त धेरै पनि पाउँदो रहेछ के हो?
मम्मी बोल्नु न।
सबसे लटरम्मै छ बोटमा त। त्यहाँ त मान्छेहरूले ढुङ्गा हानेर झार्दा झार्दा कम भइसक्यो।
यहाँ त ढुङ्गा हाल्ने ठाउँ पनि छैन।
त्यो झोलामा राख्ने।
क्या दामी ल ल त छोरी खा, आमै कस्तो माया लाग्ने होला।
अनि कस्तो पहेँलो, कस्तो गुलियो होला है?
आमा अमिरै छैन छोरी, लाउ त है।
गुलियो।
यो नानी लाउ सरले पुछ, मम्मीको लुगाले त्यसरी पुग्नु हुँदैन क्या।
लप्सी दिनु। ए
लप्सी खाने मम्मी, लप्सी खाने।
खोज्नुपर्छ खोज्नुपर्छ। आऊ नि त आऊ, किन त्यहीँ बसेको त? तिमी त्यहाँबाट तल झर्न सक्दैनौ? सक्दैन? तिमीलाई लप्सी टिप्न मन लाग्यो? ए लप्सी अचार बनाउने खाने, यत्तिकै नि खाने, पहेँलो छ, यम्मी छ यम्मी। मनपर्छ तिमीलाई लप्सी बुनु? आऊ नि त आऊ ल। हो नि। ऊ यहाँनिर भेटाइसकेँ मैले, यहाँ बुनलाई निकाल्न आएको यहाँनिर। पर्ख्यो म टिप्छु।
ए ए
मुखभित्र हाल्नै हुँदैन मलाई त।
किन?
हेर्नु न, ओठ निक्लेको छ नि त।
हामी पनि खाने हो, हामी पनि खाने हो। यस्तो पहेँलो कि यस्तो माया लाग्दो लप्सी, भगवान्, मुखबाट पानी आउने।
मलाई त कति पानी आउँछ।
यम्मी छ यम्मी। यतातिर नि होला। इ छ त यहाँ, देखिँदैन नि, लुकेर बस्ने हुन्छ क्या। इ यहाँ नि छ।
यहाँ पनि रहेछ।
टिपो टिपो, यस्तो पहेँलो लप्सी, भगवान्, आँखै लाग्छ।
लुकेर बस्यो हुन्छ, मैले भेटिहाल्छु। जुन त म ब्यागमा हालिदिन्छु।
ओइ ओइ
झन् झरेन।
लप्सी टिप्न पाउँदैन, लप्सी टिप्न पाउँदैन भुइँको। साथीहरू, हामी हस्पिटल पुगेर नि आयौँ। हामीले ऊ पनि ल्यायौँ, लप्सी पनि ल्यायौँ, अमला पनि ल्यायौँ। लप्सी ल्याउँदा गाली पनि खायौँ। अब आयौँ, अब अचार बनाउने लप्सीको, अरू त केही काम छैन। कति टाढा थियो हस्पिटल, हिँड्दा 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 बल्ल बल्ल पुग्यो। मेरो पनि ब्लड टेस्ट भयो, मम्मीको इसिजी, एक्सरे के के छ। अब रिपोर्ट लिन फेरि आइतबार जानुपर्छ। अब हेरौँ के हुन्छ। अब आज गर्ने त त्यति नै हो, अरू त के गर्न सकिँदैन। हिँड्दा हिँड्दा पुरा थाकिसक्यो। त्यही भएर लप्सीको अचार बनाउने, सुत्ने अनि खाना खाएर, त्यही हो। अब हेरौँ के गर्ने। पुरा साथीहरू, हाम्रो त्यो सानो बहिनी पल्लवीलाई चाहिँ पिसाब लागेको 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 गर्ने भएर हस्पिटल लगेको थियो। पिसाबमा केही इन्फेक्सन होला, नभए भित्र पेटमै केही समस्या होला भनेको त त्यस्तो समस्या मोबाइल हेरेर हुँदो रहेछ। मोबाइल हेरेर बच्चाहरूलाई कति धेरै रोग लाग्दो रहेछ भनेर आजै थाहा भयो। आज डक्टरले भनेपछि बल्ल थाहा भयो। त्यही भएर बच्चाहरूलाई, सानो सानो बच्चाहरूलाई सकेसम्म धेरै मोबाइल हेर्न नदिनु। हाम्रो त त्यो सानो बहिनीलाई मोबाइल हेर्न पुरै बन्दै गराइदिनु भनेको छ। उसलाई कस्तो गाह्रो भइरहेको छ, ऊ स्कुल पनि जान सक्दैन। स्कुलमा गयो भने एक पिरियडमा उसलाई 10-15 चोटि पिसाब लागिहाल्छ। त्यहीँ हस्पिटलमा जाँदाखेरि पनि उसलाई 10 चोटि त लाग्यो पिसाब, त्यस्तो हुन्छ। त्यही भएर सानो सानो बच्चालाई मोबाइल हेर्ने बानी गराउनु हुँदैन रहेछ। बिचरा उसले नि हेर्ने त कति नै थियो र, बिहान उठ्यो, स्कुल गयो, बेलुका 4 बजे 4:30 बजे आयो, होमवर्क गऱ्यो, अनि त्यसपछि सुत्ने बेला ल 7-8 बजेतिर बल्ल यसो हेरेर अनि ऊ 9 बजे सुत्ने मान्छे। त्यति कम हेर्दाखेरि त त्यस्तो हुँदो रहेछ। झन् लगातार 3-4 घन्टा हेर्ने बच्चाहरूको हालत झन् के होला, बिस्तारै असर गर्दो रहेछ। त्यही भएर त्यस्तो बच्चाहरूलाई धेरै मोबाइल हेर्न नदिउँ, ठुलो मान्छेले पनि कम गरौँ। हेरौँ सबैजना अब बुझ्नुपर्छ। मलाई त आजै थाहा भयो मोबाइल हेरेर नि त्यस्तो हुँदो रहेछ। म त डक्टरले बच्चाहरू डराउँछ भनेर जिस्केको होला भनेर त साँच्ची नै हो अरे ल, मोबाइल हेरेर नि त्यस्तो हुन्छ अरे। बाटोमा भेट्टाएर ल्या आमा, यो बाटोमा भेट्टाएर ल्या। अमलाको नि रुख रहेछ, लप्सीको नि रुख रहेछ। बाटोमा क्या, उसमा रुख क्या, रुख बाटोमा रुख रहेछ क्या, रुखै रुख रहेछ। अँ त्यहीँबाट टिपेर ल्या। अब यो लप्सीको चाहिँ अचार बनाउने होला, तर कस्तो मिठो छ, यत्तिकै खाम जस्तो। त्यो चाहिँ म पखालेर खाइहाल्छु। हल्ला बेतको पनि रुख रहेछ। पहिला लप्सीलाई धोएर उमाल्ने।
लप्सीलाई
के हाले कि छैन यसमा?
यसमा नुन चिनी खुर्सानी, नुन चिनी खुर्सानी, अमिलो अमिलो, गुलियो गुलियो, नुनिलो नुनिलो, पिरो पिरो, गर्मी मौसममा खानालाई।
खाजा।
रेडी छ, अब त खाने हो। गयो।
अब तपाईँलाई उठ्दै नउठ ल।
अब मेरो पालो, म हान्छु तिमीलाई।
मलाई हान्नु।
कसलाई हान्नु, कसलाई हान्नु ल?
मलाई हान्नु।
मऱ्यो। अब मेरो पालो, मेरो पालो। अब म
लिनु ल दुध खानु। आऊ ल साथी ल।
बाबु भन न। भूते बाबु। अनि तिमी चाहिँ निदा थियौ रे।
चोरे मैले, चोरे बच्चा चोरे।
क्या हुआ? बोलो बोलो बोलो। मेरा बच्चा गुन्डा कुन गुन्डा हो यो? या गुन्डा। अभी रुको, अभी रुको। किधर है बच्चा? आजा आजा
बच्चा बच्चा बच्चा
आजा आजा जेल में आजा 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 आजा।
लग्यो मलाई, लग्यो जेलमा लग्यो
इधर जेल में बसो। जाओ जाओ जेल में, जाओ जाओ जेल में, जाओ जेल में, जाओ जेल में, जाओ जेल में,
मेरो बच्चा। ल्याऊ तिम्रो बच्चा, अबदेखि म तिम्रो बच्चा चोर्दिनँ, जो काम लागेन तिम्रो बच्चा।
जाओ तिमी, जाओ तिमी जेलमा।
ल म जेलमा गएँ, ल गएँ।
अब तिमीलाई म गोली हाल्ने दिन्छु।
के खेल्ने?
हामी चोर पुलिस बच्चा खेल्ने। हामीलाई तिनजना चाहिन्छ। सबै खेलौँ खेलौँ। अनि म चाहिँ चोरले, तपाईँ चाहिँ पुलिसले, तपाईँ चाहिँ आरामले सुतिबसेको थियो रे।
ल म सुतिरहन्छु, ल ल।
तिमी चाहिँ हो बाबु भन न पहिला।
ओ बाबु, ओ बाबु।
अनि तिमी चाहिँ निदा थियो रे।
हात जोडेर भन मलाई, हात जोडेर मेरो बच्चालाई बचाऊ भन।
म तिम्रो खुट्टा ढोक्छु, पुलिस छिटो बचाऊ भन न।
अँ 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 खुट्टा ढोक्छौ? ल ल ल म बचाउँछु ल तिम्रो बच्चालाई। ओइ चोर छोर छोर छोर, टिसिम टिसिम। ल चोर मर्यो, तिम्रो बच्चा बाँच्यो। ल ए मलाई धन्यवादै भनेन, thank you भन मलाई।
दिदी बहिनी झगडा भयो कि क्या हो? दिदी बहिनी झगडा भयो क्या हो? अहिले पछि, अहिले पछि, अहिले पछि, अहिले पछि है दिनै बिताइदिन्छ अन्त।
भोलि भन्छ, भोलि भन्छ। दिदी यो पनि भित्र राख्नु।
देऊ
दिदी कताबाट?
बारीबाट लिएर
बाटीमा? कताबाट?
ल्याइदिएको मैले त।
कताबाट? कताबाट?
उता दिदीको हो त्यो।
मेरो होइन।
अन हो।
दिदी, त्यो दिदीलाई देऊ, देऊ दिदी, त्यो
न
खबर
होइन
के छ आज? मोबाइल हेरेर मैले
तिम्रो मनपर्छ त यत्रो सानो, यो के काम भन त?
फेरि मम्मीले कति भने
देबे।
Teddy bear.
Mobile नहेर, मोबाइल नहेर नानी भनेर कति भने नि। तिमी अझै सिङ पलाएन, सिङ पला भए त गाह्रो हुन्थ्यो झन्।
मामा
ल फेरि त्यस्तो
ऊ जाडोको बेला टोपी लाएन भने सिङ पलाउँछ, यहाँबाट ट्वाइँ ट्वाइँ माथि आउँछ।
विश्वासै गर्दैन तिमीले। डक्टरले त झुटो बोल्दैन त।
टोपी लाउने कि नलाउने?
नानी
लाउने, अनि लाउनु त अनि।
अनि टिकटकमा पनि भनेको थियो, युट्युबमा पनि भनेको थियो, डक्टरले पनि भनेको थियो।
मेरो
ए यहाँ बाबुको त उयो नलाएर, टोपी नलाएर यी सिङ पलाएछ।
जाडोमा सिङ पला भए त के गर्नु?
यी तिम्रो पनि यहाँ सिङ पलायो भने के गर्छौ?
सिङ पलाउँछ।
हामीले त फोटो मात्र खिच्यो हो।
फोटो खिच्न मिल्यो।
अब के गर्छौ? टोपी नलाउने?
नानी
अनि लगाइहाल्यो नि त, अहिले फेरि सिङ यहाँबाट ट्वाक्क माथि आयो भने के गर्ने नि?
बच्दैन आएन।
अनि किन नआउने? आउँछ। यो इस्कुसको मुन्टालाई यतापट्टि सारिदिनु पऱ्यो, बल्ल यता यता आउँछ। ल बाँच्यो बाँच्यो, अब के गर्ने हो?
के हो?
केही काम छैन अब यसको।
यहाँसम्म आउनु न।
ल अब यो जोडिनु त जोडिँदैन होला त, मार्छ न अब मम्मीले। खोइ छोरा त प्वाक्कै भाँच्यो त है, अलिकति भाँच्यो भए त हुन्थ्यो।
दिदी
अब के गर्ने, तल लाम भने पनि गाली गर्छ नि त है। अब लानै पऱ्यो, लगेर कतै राखिदिनु पऱ्यो कि यहीँ राखिदिन्छु, हेरौँ के हुन्छ। हामी रोयो भने के हुन्छ?
बच्चा चोरले लान्छ।
अनि दिउँसो सुतेन भने के हुन्छ?
बच्चा चोरले लान्छ।
रोयो भने के हुन्छ?
बच्चा चोरले लान्छ।
बच्चा चोरले लगेर के गर्छ?
आँखा निकाल्छ। आँखा निकाल्छ, काट्छ। टाटा।
मजा आउँछ काट्दाखेरि?
मजा आउँदैन।
बच्चा चोरले कसलाई लग्यो हुन्थ्यो त?
बच्चाहरूलाई।
बच्चाहरूलाई लग्यो हुन्थ्यो? कुन चाहिँ यो बहिनीलाई लग्दा हुन्छ बच्चा चोरले?
हुँदैन।
अनि तिमीलाई लग्दा हुन्छ?
हुँदैन।
अनि कसलाई लग्नुपर्छ त?
दिदी अरूलाई
उनीहरूले खेलिरहेछ, उनीहरूलाई लिएर जान्छ भनेको। ए ऊ हेर त बाहिर बाहिर एक्लै एक्लै हिँडेको ऊ। बच्चा चोरले अहिले भेट्टायो भने लिएर जाने भयो यिनीहरूलाई।
हामी अनि यता लुक्नुपर्छ।
यता लुकेर बस्छौ? यो सानीलाई पनि लान्छ कि एक दिन त, यो रोको रोइ गर्छ। जान मन छ सानी? अँ बच्चा चोरले लग्छ भनेर खिचियाएको होइन तिनीहरूलाई। हेलो साथी भनिदियो। ठुलो ठुलो चोरले भन न, यहाँबाट कसरी सुन्छ?
हेलो साथी।
सुनेन सुनेन।
हेलो साथी। हेलो साथी।
सुन्दै सुनेन। घाम त डुबिसक्यो, हल्का हल्का चिसो चिसो हावा चलिरहेछ। चिसो भयो तिमीहरूलाई?
मलाई चिसो भए। हेर्नु त मेरो हात।
हो आमा, कस्तो चिसो भएछ ल। साथीहरू, आज हामी लप्सी टिप्न गयौँ हस्पिटलबाट आउँदाखेरि, अनि लप्सीको अचार बनायौँ, अनि त्यसपछि खाजा खायौँ, सुत्यौँ, उठ्यौँ। आजको दिन यत्तिकै गयो। अब बाँकी भोलि के गर्ने भोलि प्लान गरौँला। यसैले आजको लागि बाई बाई। बाई बाई गर्दै सानी।
बाई बाई साथीहरू। बाई बाई साथीहरू।
भोलि भेटौँला भन्थ्यौ।
भोलि भेटौँला। हामी तिनजना।
हजुरहरूलाई हाम्रो भ्लग मनपर्छ भने
हजुरहरूलाई हामीलाई हाम्रो भ्लग मनपर्छ भने लाइक, सेयर
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला।
अनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि अरू
आजको लागि bye bye,
आजको लागि bye bye, tata,
tata, good night, सक्यो।
good night.